कसरी डबल कारबाही, कसरी डबल स्ट्यान्डर्ड?
कारवाही गरेन नि त सचिवालय बैठकमा साधारण सदस्यबाट।
उनी के अरे दोषी साबित भएको छ, दोषी साबित भएको छ,
उहाँ दोषी हुनुहुन्न भने त उहाँ भागेर किन हिँड्नु भयो?
तपाईँहरूलाई त्यो ग्यारेन्टी पनि उहाँ किन भाग्नुभयो त?
भागेर चाहिँ किन हिँड्नु भएन
उहाँ त फरार हुनुभयो नि त, अहिले सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
दोषी भागेर हिँड्नु उहाँलाई सोध्ने, हामीलाई सोध्ने होइन। हामीले त भनेको छौँ के अरे तिमी बयान आऊ भनेर होइन भनेको छौँ होइन।
त्यही त आशंका देखियो नि त, उहाँ त सहजै रूपमा आउन सक्नुहुन्थ्यो।
त्यस कारणले तपाईँहरू आग्रहपूर्ण निर्णय नगर्नु, के अरे प्रश्न नगर्नु न। मान्छे कारबाही
अनि जे देखियो त्यो प्रश्न गरेको हो नि माननीयज्यू, देखिएको कुरा।
त्यो बेला हुन्छ जुन बेला ऊ चाहिँ दोषी साबित हुन्छ। अहिले त अनुसन्धानमा छ।
त्यही त उहाँ फरार किन हुनुभयो?
अहिले
प्रश्न त यहाँ आयो नि।
जस्तो नि मानिलिउँ यो
फरार किन भयो, फरार किन भयो चाहिँ नेपाल प्रहरीले किन समात्दैन, ऊ किन फरार, उसँग सोध्ने, हामीसँग सोध्ने हो र?
मानिलिउँ जस्तो नि
प्रहरी त दुईपटक घर गइसक्यो,
हामीले राखेको छ र,
जस्तो अहिले यो जस्तो
हामीले राखेर फरार किन
तर कारवाही त
हामीले यसलाई कसरी
भयो, किन गराएको भन्नुहुन्छ
गर्नु भएन नि,
जोड्यौँ भने
तपाईँ?
तपाईँहरूले कारवाही गर्नु भएन।
मानिलिउँ जस्तो हामीले कसरी जोड्यौँ भने योभन्दा पहिला पनि जस्तो रासपाले चाहिँ एउटा अडियो काण्ड आउँदा चाहिँ निलम्बन गर्यो होइन, त्यस्तै गरेर एमाले पनि एउटा लार्जेस्ट पार्टी भएर कारबाही त गर्न सक्थ्यो भन्ने
त्यो तपाईँको आग्रहले चाहिँ हामीले निर्णय गर्ने होइन। हाम्रो चाहिँ के अरे विवेकको आधारमा, हाम्रो चाहिँ न्यायको आधारमा गर्ने हो।
भन्ने
जिज्ञासा छ नि त।
जनताको पार्टी
जनताको
होइन,
भएर
पार्टी भएर जनताको माग
त्यो
कुनै पूर्वाग्रह भएर होइन।
हो।
त राष्ट्रपतिले के गर्यो, राष्ट्रपतिले जान्छ।